रातो ढिक्री मैले कसरी बनाएँ, सो यसको रेसिपी मैले लिएर आइसकेको हुँ। अनि यो रहेको छ चुकन्दर। सो चुकन्दर जताततै त नभनौँ, बजारमा प्रशस्तै पाइन सकिन्छ र गाउँघरमा अब जसले लाउनु भयो उहाँकोमा पाइन्छ र मेरो घरको वलतिर पोलतिर अगाडि पछाडि छिमेकी आन्टीहरूले मलाई दिनुहुन्छ केही चिज र मैले उहाँहरूलाई पनि दिने गर्छु। र आज मैले चुकन्दर लिएर आएँ आन्टीको घरबाट। चुकन्दर लिएर आएपछि पिस पिस काटेँ। अनि यो चाहिँ मनपर्छ मलाई, मन नपर्ने होइन। अनि यो खाँदाखेरि अलिकति अलि धेरै दिनपछि खाएपछि कस्तो के मुख चाहिँ बिगारिदियो मेरो के, तर मिठो भएको थियो। अनि हिजो मिलमा लिएर गएको थिएँ नि मैले चामलको पिठो, त्यो चाहिँ मैले लिएर आइसकेको पिठो बनाएर। अनि मैले चाहिँ मिक्सरमा घरेर पारेँ होइन चुकन्दरलाई। सो देख्न सक्नुहुन्छ। अनि कतिको कमेन्ट आयो त्यो मैले ढिक्री बनाएको नि जुन, अनि के हालेर रङ हालेर बनाएको, यस्तो बनाएको त्यस्तो बनाएको होइन। यो चाहिँ अब मैले त्यसरी केमिकल हालेको होइन, केही हालेको होइन होइन। यो चाहिँ चुकन्दर रहेको छ, चुकन्दरलाई हालेर बनाएको। सो हाम्रो कपिलवस्तुमा यसलाई चाहिँ ढिक्री भनिन्छ। अब यो कलर हालेर युनिक देखिरह, नभए यो सेतो सेतो हुन्छ चामलको बनायो भने है। मैले चाहिँ चुकन्दर हालेर अलिकति युनिक तरिकाले बनाऊँ भनेर सो घिउ दलिसकेको थिएँ पहिल्यै भाँडोमा। अनि धेरै बनाइनँ, अलिकति बनाएको थिएँ होइन। सो थोरै अब घिउ हालेको अब खानुहुन्न करे, त्यही पनि हल्का मैले बनाइदिएँ। छोरोले, मैले, बाजेले, बजैले खाइयो। सो देख्न सक्नुहुन्छ कस्तो राम्रो देखिया। धेरैजनाले कमेन्ट गर्नुभयो केमिकल हालेर बनाएको यस्तो त्यस्तो खान हुँदैन होइन। सो चुकन्दर चाहिँ केमिकल होइन। सो भिडियो देख्नुभयो करी रेसिपी चाहिँ मैले बनाएको हालेको थिइनँ, त्यही भएर धेरैले अलिकति बुझ्न गाह्रो भयो होला होइन, त्यही भएर भन्नुभयो। अनि यता चिया पनि पाक्दै र अब चियाको लागि नास्ता रेडी गराएको थिएँ नि त होइन। यो चाहिँ ढिक्री पनि रेडी भयो। अनि अघि नै रातो रातो देखेको थियो, अहिले बोइल भइसकेपछि मतलब पाकिसकेपछि यो चाहिँ हल्का कलर अलिकति चेन्ज भयो। अघि नै फेरि गुलाबी कलर क्या दामी देखिरहेको थियो। अनि बाजे बज्यूको लागि छुट्याइदिएँ मैले। त्यसपछि मैले मेरो लागि निकालिरहेको थिएँ। अनि मैले धेरै बनाएको थिएन, थोरै मात्रै बनाएको थिएँ होइन। अलिकति मोमो भाँडोमा, मोमो भाँडो अलिकति छोटो ह, त्यही भएर आगोमा पनि बसालिनँ। र मैले बिहान बनाएको थिएँ अचार। सो अचारको रेसिपी पनि म राख्ने छु। सो रेडी भइसक्यो। कस्तो खाम खाम भयो, यस्तो मिठो भयो थियो नि साथीहरू, यस्तो दामी, यस्तो टेस्टी नि, ओहो के भन्ने के। सो तपाईँहरू पनि ट्राई गर्नु होला। यो चाहिँ ढिक्री रहेको छ। अब ठाउँ ठाउँ अनुसार फरक हुन्छ होइन, तर यता यस्तोलाई चाहिँ हाम्रो कपिलवस्तुमा चाहिँ ढिक्री भनिन्छ। अब कपिलवस्तुमा ढिक्री र अरू अरू ठाउँमा अब फरक फरक नाम हुन्छ। अनि गोठमा बजैले दिएँ, त्यसपछि छोरोलाई पनि दिएँ। यसको रेसिपी हेरिसक्नुभयो होला। अनि साँझ काम भ्याएर चाहिँ म नुहाएर टक्क बसेको थियौँ होइन। हाम्रो छिमेकीहरू सबै आउनुभएको थियो एक ठाउँमा भेला भएर आमाहरू। अनि हामी यहाँ छलफल के गरेको, 2 हप्ता भयो फोहोरको गाडी आएन भन्दै सबैजना बसेर है कुरा गरिरहेको थियौँ। अनि त्यसको भिडियो पनि मैले हालिसकेँ किन आएको छैन भनेर। सो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। र कस्तो लाग्यो तपाईँहरूलाई मेरो ढिक्रीको रेसिपी कमेन्ट।